प्रधानमन्त्री कार्कीसँग चिनिया राजदूतको विदाई भेट, चीन विरोधी गतिविधि हुन नदिने प्रधानमन्त्रीको प्रतिबद्धता। अमेरिकी राष्ट्रपति ट्रम्प समेत मुछिएको एपस्टाइन यौन काण्डका फाइल सार्वजनिक गर्ने तयारी। विश्वभर मचियो हलचल। युक्रेन युद्धबाट रुसको लक्ष्य हासिल हुने पुटिनको दाबी, पश्चिमा देशहरूलाई फेरि दिए चेतावनी। भारतसँगको सम्बन्ध तनावपूर्ण रहेको बंगलादेशका विदेश मामिला सल्लाहकारको दाबी। भारतीय विदेश मन्त्रालयले दिल्लीमा रहेको बंगलादेशका उच्च आयुक्तलाई बोलाएर स्पष्टीकरण सोध्यो। नेपालले कतारलाई उपहारमा उपलब्ध गराएको एक जोडी हात्ती हिजो कतार पठाइयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पुगेर नेपालका उच्च अधिकारीहरूले गरे विदाई। र अस्ट्रेलिया गोलीकाण्डका जीवित अभियुक्त विरुद्ध 59 अभियोग दर्ता। लगातारको वर्षाले गाजाका बासिन्दाको अवस्था कष्टकर बन्दै लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। गाजापट्टिमा पछिल्लो एक हप्तादेखि भइरहेको ठूलो वर्षाले विस्थापित प्यालेस्टाइनीहरूको जीवन झन कष्टकर बनेको छ। राष्ट्रसङ्घका अनुसार विशेष गरी बालबालिकाहरू त्यसबाट धेरै प्रभावित भएका छन्। युनिसेफका प्रवक्ता जोनाथन क्रिक्सले गाजामा रातिको मौसम अत्यन्तै कष्टकर बनेको बताएका छन्। वर्षाका कारण 10 देखि 15 सेन्टिमिटरसम्म पानी जमेको छ। चिसो र भिजेको अवस्थामा टेन्ट र अस्थायी आश्रयमा बसिरहेका बालबालिकाहरूलाई हाइपोथर्मिया तथा अन्य रोग लाग्ने उच्च जोखिम रहेको राष्ट्रसङ्घले चेतावनी दिएको छ। हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार चिसोका कारण अहिलेसम्म केही नवजात शिशुको ज्यान गएको छ भने वर्षाका कारण कमजोर बनेका घर भत्किँदा 4 बालबालिका सहित 17 जनाको ज्यान गइसकेको बीबीसीले जनाएको छ। राष्ट्रसङ्घका अनुसार झन्डै 55,000 परिवार वर्षाबाट प्रभावित भएका छन्। गएको सोमबार र मङ्गलबारको अत्यधिक वर्षापछि 40 भन्दा धेरै आपतकालीन आश्रयस्थल डुबानमा परेका थिए, जसका कारण धेरै परिवार विस्थापित हुन बाध्य भए। युनिसेफका अनुसार गाजामा झन्डै 10 लाख मानिस टेन्ट र अस्थायी संरचनामा बसिरहेका छन्। रातको तापक्रम 7 देखि 8 डिग्री सेल्सियससम्म झर्ने गरेकाले बालबालिकाको स्वास्थ्यप्रति गहिरो चिन्ता व्यक्त गरिएको छ। युद्ध विरामपछि युनिसेफले 2,50,000 जाडोका लुगा, विभिन्न किट, 6 लाख कम्बल र 7,000 टेन्ट पठाएको भए पनि यो पर्याप्त नरहेको खबरमा उल्लेख रहेको छ। रेड क्रसले पनि क्षतिग्रस्त भवनहरू भत्किनु गम्भीर चिन्ताको विषय भएको भन्दै खाद्य, आश्रयस्थल र पूर्वाधार मर्मतका लागि दीर्घकालीन मानवीय सहयोग आवश्यक रहेको जनाएको छ। इजरायली सैन्य निकायले भने सहायता रोकिएको भन्ने आरोप अस्वीकार गर्दै दैनिक 600 देखि 800 सहायता बोकेको ट्रक गाजामा प्रवेश गरिरहेको दावी गरेको छ। तर राष्ट्रसङ्घले पर्याप्त सहयोग अझै अपुग रहेको जनाएको छ। अस्ट्रेलियाको सिडनीमा रहेको बोन्डी बीचमा 15 जना मारिने गरी भएको गोलीकाण्डमा जीवित आरोपित नवीद अक्रमलाई प्रहरीले 59वटा अभियोग लगाएको छ। तीमध्ये 15 हत्या र एउटा आतंकवादी कार्य गरेको आरोप रहेको न्यू साउथ वेल्स प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यही डिसेम्बर 14 अर्थात् गत मङ्सिर 29मा बोन्डी बीचमा अन्धाधुन्द गोली प्रहार गरिँदा 15 जना मारिएका थिए भने 40 भन्दा बढी घाइते भएका थिए। आक्रमणकारी नवीदका बाउ छोरा भएको दाबीसहित प्रहरीले अनुसन्धान अघि बढाएको हो। यद्यपि 24 वर्षीय नवीदका बाबु 50 वर्षीय साजिक अक्रम भने त्यही बेला प्रहरीको कारबाहीमा मारिसकेका छन्। छोरा नवीद भने गम्भीर घाइते अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। आक्रमण अस्ट्रेलियाको यहुदी समुदाय लक्षित थियो। त्यो दिन यहुदी पर्व हनुक्का मनाइरहेको भिडमा गोली हानिएको थियो। यो घटनालाई सन् 1996 पछि अस्ट्रेलियामा भएको सबैभन्दा घातक सामूहिक गोलीकाण्ड मानिएको छ। नेपालले कतारलाई उपहारमा उपलब्ध गराएको एक जोडी हात्ती हिजो कतार पठाइएको छ। चितवनमा जन्मिएका खगेन्द्र प्रसाद र रुद्रकली नामका एउटा भाले र एउटा पोथी हात्तीलाई सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी हिजो चार्टर गरिएको विमानमा कतार पठाइएको हो।
चितवनबाट भैरहवा पुर्याइएका खगेन्द्र प्रसाद र रुद्रकलीलाई बुधबार साँझ कतार पठाइएको छ। चितवनको खोरसोरमा रहेको हात्ती प्रजनन केन्द्रमा जन्मिएका यी हात्तीलाई कतारको अलखोर पार्कको वातानुकूलित चिडियाघरमा पठाइएको छ। मंगलबार बिहान चितवनबाट स्थलमार्ग हुँदै भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल ल्याइएका हात्तीलाई बुधबार साँझ 5 बजे कतार एयरवेजको कार्गो विमानबाट कतार पठाइएको हो। हात्ती स्थानान्तरणका लागि बुधबार विमानस्थलमा उपस्थित सरकारी अधिकारी र संरक्षणकर्मीले खगेन्द्र प्रसाद र रुद्रकलीको नयाँ घरमा सुखद बसाइको कामना गरेका थिए। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्राले नेपालले पहिलो पटक उपहार स्वरूप हात्ती दिएको उल्लेख गर्दै हात्ती दान नेपाल र कतारबीच गहकिलो सम्बन्धको प्रमाणका रूपमा रहेको बताएका छन्। कतारमा वातानुकूलित वातावरण हुने भएकाले हात्तीलाई कुनै तनाव नहुने संरक्षणकर्मीले बताएका छन्। नेपालबाट जाने 2 माहुत र एकजना भेटेनरी प्राविधिकले एक महिनासम्म कतारमै बसेर हात्तीको स्याहार सुसार र रेखदेखबारे त्यहाँका नागरिकलाई सिकाउनेछन्। हात्तीको स्याहार सुसारका लागि आफूहरूले कतार रहँदासम्म सबै कुरा सिकाउने उल्लेख गरेका छन्। हात्ती हस्तान्तरण गर्नु पूर्व कतारमा रहेको चिडियाखानामा पुगेर नेपाली प्राविधिक टोलीले अध्ययन गरेको थियो। उक्त टोलीले हात्ती राख्न सकिने राय सहितको प्रतिवेदन बुझाएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनको परिधिमा रहेर हस्तान्तरण गरिएको जनाइएको छ। 7 वर्षीय रुद्रकली सन् 2018मा जन्मिएको हो भने 6 वर्षको खगेन्द्र सन् 2019मा खोरसोर प्रजनन केन्द्रमा जन्मिएको थियो। बंगलादेशका विदेश मामिला सल्लाहकार तौहिद हुसैनले बुधबार बंगलादेश र भारतको अन्तरिम सरकारबीचको सम्बन्धमा तनाव रहेको बताएका छन्। उनले बुधबार भारतीय विदेश मन्त्रालयले दिल्लीमा रहेको बंगलादेश उच्च आयुक्तलाई बोलाएको कुरा धेरै अप्रत्याशित थिएन भनेर पनि बताएका छन्। बीबीसी बंगला सेवाका अनुसार तौहिद हुसैनले बुधबार दिउँसो ढाकामा विदेश मन्त्रालयको ब्रिफिङमा यी बयान दिएका हुन्। यसअघि भारतीय विदेश मन्त्रालयले बुधबार भारतमा रहेको बंगलादेशका उच्च आयुक्तलाई बोलाएर ढाकामा रहेको भारतीय मिसन वरिपरिको सुरक्षा चिन्ता व्यक्त गरेको थियो। यसबारे बंगलादेशका विदेश मामिला सल्लाहकारले भने, यो धेरै अप्रत्याशित घटना होइन, यो प्राय हुन्छ, जब एक व्यक्तिलाई बोलाइन्छ अर्कोलाई पनि बोलाइन्छ। उनले थप भने, यो अन्तरिम सरकार आएदेखि आजसम्म भारतसँगको तनाव कायमै छ भन्ने कुरा स्वीकार गर्नु राम्रो हुन्छ। यद्यपि परराष्ट्र सल्लाहकारले वर्तमान सरकारले भारतसँग राम्रो सम्बन्ध निर्माण गर्न प्रयास गरिरहेको बताए। उनले भने, तर यो हाम्रो इच्छाले मात्र हुने छैन, सम्बन्धलाई अगाडि बढाउन दुवै पक्षले प्रयास गर्नुपर्नेछ। यसअघि प्रहरीले ढाकामा रहेको भारतीय उच्च आयोगतर्फ निकालिएको मार्चलाई रोकेको थियो। बीबीसी बंगला सेवाका अनुसार बुधबार दिउँसो प्रदर्शनकारीहरू भारतीय उच्च आयोगतर्फ मार्च गर्न थालेपछि प्रहरीले उत्तरी बड्डामा ब्यारिकेड लगाएर उनीहरूलाई रोकेको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार युक्रेनमा हुने आक्रमणमा मस्कोले आफ्नो निश्चित लक्ष्य हासिल गर्ने बताएका छन्। विशेष सैन्य अभियानको लक्ष्य निश्चित रूपमा प्राप्त हुनेछ। मस्कोमा रक्षा मन्त्रालयका अधिकारीहरूसँगको बैठकमा पुटिनलाई उद्धृत गर्दै क्रेमलिनले जनाएको छ। हामी द्वन्द्वको मूल कारणलाई कूटनीतिको माध्यमबाट समाप्त गर्न चाहन्छौँ, उनले भनेका छन्। यदि विरोधी देश र यसका विदेशी संरक्षकहरूले ठोस छलफलमा संलग्न हुन अस्वीकार गरेमा रुसले सैन्य माध्यमबाट कब्जा गरेको युक्रेनी भूमि आफ्नो मुलुकमा गाभ्नेछ। बर्लिनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष प्रतिनिधिहरूसँग 2 दिनको वार्तापछि युक्रेनले सोमबार किएभको भविष्यको सुरक्षा सुनिश्चितताको प्रश्नमा भएको प्रगतिको प्रशंसा गरेसँगै रुसी नेता पुटिनको यो कडा टिप्पणी आएको हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार युक्रेनले कुन क्षेत्र रुसलाई सुम्पन्नुपर्छ भन्ने प्रश्नमा मतभेद बाँकी रहेको छ। युक्रेनका युरोपेली सहयोगीहरूको सहभागिता बिना तयार गरिएको वासिङटनको प्रारम्भिक प्रस्तावमा किएभलाई आफ्नो पूर्वी डोनेत्स्क क्षेत्रबाट फिर्ता गर्ने र डोनेत्स्क, क्रिमिया र लुहान्स्क क्षेत्रलाई रुसको रूपमा मान्यता दिने जनाइएको थियो। संशोधित योजनाको वर्तमान विषयवस्तु अस्पष्ट रहेको छ। यसअघि बुधबार क्रेमलिनले रुसले बर्लिनमा भएको वार्ताको परिणामबारे अमेरिकाबाट सूचनाको पर्खाइमा रहेको बताएको थियो।
क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भनेका छन्, हामी आशा गर्छौं कि हाम्रा अमेरिकी समकक्षीहरूले युक्रेनी र युरोपेलीहरूसँग उनीहरूको कामको परिणामको बारेमा हामीलाई सूचित गर्नेछन्। सन् 2022 को सेप्टेम्बरमा रुसले आधिकारिक रूपमा जापोरिजिया, डोनेत्स्क, लुहान्स्क र खेरसन क्षेत्रहरू कब्जा गरेको दावी गरेको थियो। यद्यपि ती सबैमा उसको पूर्ण सैन्य नियन्त्रण छैन। ट्रम्प प्रशासनले यही डिसेम्बर 19मा कुख्यात यौन अपराधी जेफ्री एपस्टाइनसँग सम्बन्धित दशकौं पुरानो सरकारी रेकर्ड सार्वजनिक गर्ने सम्भावना रहेको छ। यो क्रममा एपस्टाइन मुद्दासँग सम्बन्धित सबै इमेल, तस्बिर र कागजात सार्वजनिक गरिनेछ। उद्देश्य एपस्टाइनको सम्पूर्ण नेटवर्कबारे सत्य उजागर गर्नु हो। यो नेटवर्कमा नाबालिग किशोरीहरूको शोषण गरिएको र यसमा विश्वका धेरैजना शक्तिशाली व्यक्ति संलग्न रहेको आरोप रहेको छ। यसअघि यही डिसेम्बर 12मा यस मुद्दासँग सम्बन्धित 19 तस्बिर सार्वजनिक गरिएका थिए। त्यसमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प पनि रहेका छन्। त्यस्तै अमेरिकाकै पूर्व राष्ट्रपति बिल क्लिन्टन र अर्बपति बिल गेट्स जस्ता प्रमुख व्यक्ति पनि तस्बिरमा देखिएका छन्। अब एपस्टाइनसँग सम्बन्धित सबै रेकर्ड सार्वजनिक हुन 2 दिन मात्र बाँकी रहेको छ। यसले अमेरिकामा मात्र नभई विश्वव्यापी रूपमा राजनैतिक र व्यावसायिक वृत्तमा हलचल मचाएको छ। यसअघि भारतका नेता सुब्रमण्यम स्वामीले केही भारतीय मन्त्री, पूर्व मन्त्री र संसदका वर्तमान सदस्यहरूको नाम पनि खुलासा हुन सक्ने दावी गरेका छन्, तर अमेरिकी न्याय विभागले त्यस्तो कुनै सङ्केत गरेको छैन। ट्रम्प र एपस्टाइन 1980 देखि 2000 सम्म साथी थिए। उनीहरू एउटै घेराका सदस्य रहेका थिए। तर सन् 2004मा सम्पत्तिका विषयमा विवाद भयो र सम्बन्ध समाप्त भयो। ट्रम्पको नाम धेरै कागजातमा देखिन्छ, तर उनी विरुद्ध कुनै पनि आपराधिक आरोप अहिलेसम्म प्रमाणित भएका छैनन्। 2024मा जारी गरिएको 950 पृष्ठको अदालतको रेकर्डमा ट्रम्पको नाम देखा परे पनि उनलाई कुनै पनि गलत कामको लागि दोषी ठहराइएको छैन। प्रधानमन्त्री सुशीला कार्की र नेपालका लागि चिनिया राजदूत छन सोङबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास सिंहदरबारमा बुधबार उनीहरूबीच भेटवार्ता भएको हो। आफ्नो कार्यकाल सकेर स्वदेश फर्किन लागेका सोङले प्रधानमन्त्री कार्कीसँग विदाई भेट गरेका हुन्। भेटका क्रममा नेपाल चीनबीचको सम्बन्धका विविध आयाम र द्विपक्षीय हितका विषयमा छलफल भएको थियो। उक्त अवसरमा राजदूत सोङले चीन नेपालको घनिष्ठ मित्र भएकाले नेपालको विकास निर्माणका हरेक पक्षहरूमा सहयोग गर्दै आएको र भविष्यमा पनि निरन्तर रहने प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्री कार्कीले राजदूत सोङलाई सफल कार्यकाल पूरा गरेकोमा बधाई तथा सफल यात्राको कामना गरेकी थिइन्। उनले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहनुका साथै नेपालको भूमिबाट चीनको राष्ट्रिय हित विपरीत कुनै पनि गतिविधि हुन नदिने विश्वास दिलाएकी थिइन्। चीनबाट सदाझैँ नेपालको विकास निर्माणमा साथ, समर्थन र सहयोग प्राप्त हुने आशा पनि उनले व्यक्त गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।